नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारको घोषणालाई आधार मान्ने हो भने गाँस, बाँस र कपास पछिको जनताको अर्को मौलिक अधिकार हो स्वास्थ्य सेवा। तर त्यसलाई चुनौती दिने गरी हरेक दिन जसो समयमा उपचार नपाएर मृत्युवरण गर्नु परेका दुःखद खबरहरू सार्वजनिक हुने गरेका छन्। त्यही लाजमर्दो सत्यको साक्षी छौँ तपाईँ हामी। जनतालाई स्वास्थ्य सेवा दिन अरबौं रकम खर्च भएको छ, तर त्यो रकमको सही सदुपयोग भएको छैन। स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिरका जनताको पीडा अहिले पनि उस्तै छ, कहाली लाग्दो छ। हुन त पहिले भन्दा अहिले अस्पतालको संख्या बढेको छ, चिकित्सकहरूको पहुँच बढेको छ र नागरिकको चेतनाको स्तरमा पनि वृद्धि भएको छ। तर विडम्बना, नागरिकलाई स्वास्थ्य सेवा दिन स्थापित अस्पताल नै बिरामी छन्। हामी कुरा गरिरहेका छौँ जिल्ला अस्पताल रोल्पाको, जुन अस्पताल आफै थलिएको छ र अस्तव्यस्त छ।
विभिन्न कारणले बिरामी परेकाहरूको रोग निको पार्ने अस्पताल आफै तङ्ग्रिनै नसक्ने गरी थलिएको छ भने यहाँबाट कस्तो सेवाको आश गर्ने, कस्तो उपचारको आश गर्ने नागरिकले? त्यसै पनि दूर दराज मानिने रोल्पा हरेक सुविधाबाट वञ्चित त्यहाँका नागरिकहरू हो। विकटता झल्काउने रोल्पाको यो जिल्ला अस्पताल। अस्पतालको यो हविगत, चर्केका भित्ताहरू, मक्किएका झ्यालडोका अनि पानी नओत्ने छानो। रूपान्तरणको लागि युद्धमा होमिएको रोल्पासँग यस्तै पीडाका पहाडहरू कति छन् कति छन्। अस्पतालको इमर्जेन्सी वार्डमा जम्मा 3वटा बेड छन्, जहाँ बिरामीहरू चर्केका भित्ता देखेर भत्किएर पुरिएला कि भन्ने त्रासले झस्किरहन्छन् हर समय। सिङ्गो जिल्लाको लागि जम्मा 15 शैय्याको अस्पताल, त्यही पनि दिन प्रतिदिन जीर्ण बन्दैछ। कसरी थेग्ला पुरै रोल्पाको जनस्वास्थ्य यो आफै बिरामी अस्पतालले? न पर्याप्त डाक्टर छन्, न दरबन्दी अनुसारकै कर्मचारी, न भौतिक सामग्री, न पर्याप्त औषधि। 2042 सालमा स्थापना गरिएको अस्पतालको अहिलेसम्म कुनै मर्मत सम्भार हुन सकेको छैन र अझै लज्जाजनक विषय त यो अस्पताल औपचारिक रूपमा हस्तान्तरण समेत गरिएको छैन।
रोल्पाको एकमात्र चाहिँ जिल्ला अस्पताल निकै चाहिँ जीर्ण अवस्थामा छ। यो 2042 सालमा निर्माण भएको, अझै पनि औपचारिक रूपमा यो हस्तान्तरण भएको छैन। त्यस्तो खालको अवस्थामा चलिरहेको छ र त्यो अहिले चाहिँ औपचारिक रूपमा हस्तान्तरण नहुँदै जीर्ण अवस्थामा पुगिसकेको छ। त्यहाँ चाहिँ बिरामीहरूको लागि र स्वास्थ्य जाँचका लागि, उपचारका लागि सुरक्षित हुन सकिन्छ, हुन नसक्ने खालको औषधि कसरी चाहिँ स्टोर गर्ने, के अरे कुन अवस्थामा चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने चाहिँ उसमा चाहिँ स्वास्थ्य कर्मीहरू आफै पनि निकै चिन्तित देखिन्छन्। र अर्कोतर्फ चाहिँ जनसङ्ख्याको आधारमा त्यो जिल्लामा कम्तीमा पनि 25 शय्यासम्मको चाहिँ त्यहाँ हुनुपर्ने, तर हाल जम्मा 15 शय्याको मात्र त्यहाँ रहेको छ। त्यति मात्र क्षमता छ। कुनै चाहिँ अवस्थामा अरू नै चाहिँ कारणले तपाईँ कुनै चाहिँ प्राकृतिक प्रकोप अथवा चाहिँ यस्तै कारण केही समस्याहरू आयो भने त्यो धान्न सक्ने स्थिति छैन। र अर्कोतिर कस्तो छ भने दरबन्दी जति हुनुपर्ने हो, दरबन्दी अनुसारको चाहिँ जनसङ्ख्या पनि के अरे जनशक्ति पनि यहाँ छैन।
सामान्य स्वास्थ्य संस्थामा हुने सुविधा समेत छैनन् यहाँ। दरबन्दी छ, डाक्टर छैनन्, एम्बुलेन्स छ, चालक छैनन्, केही उपकरण त छन् तर प्राविधिक छैनन् अनि औषधि छैन। र पनि यो जिल्ला अस्पताल हो। सबैले भन्ने गरेको दुर्गम हो यो, त्यसैले सजिलै स्वास्थ्यकर्मी र डाक्टर जान मान्दैनन् यहाँ। त्यही दुर्गमको दर्जाले पीडित रोल्पा सबैतिर यसरी नै बिरामी छ। जेन तेन यहीँ रहेका स्वास्थ्यकर्मी भन्छन्, कुनै विपत्ति आइलागे मृत्यु कुर्नु सिवाय अर्को विकल्प छैन यहाँ।
अस्पतालको भवनहरू एकदमै जीर्ण भएको छ हैन। अनि अब भित्रपट्टि त हैन, तर बाहिरपट्टि कता कता पानी परेको बेला त्यो पानी चुहेर भित्ताहरू पनि अब उस्तै भएको छ हैन। अनि त्यस्तै गरेर हस्पिटलमा अब बेडको संख्या हाम्रो 15 बेडको हस्पिटल हो र सिजनहरूमा जतिखेर बिरामीको चाप एकदम बढेको हुन्छ त्यतिखेर चाहिँ बेड पुग्दैन हामीहरूलाई, र सधैँभरि चाप पनि हुँदैन फेरि त्यस्तो। अनि जस्तो सिओपिडीको बिरामीहरू हुन्छन् होइन, अब बजेहरू अनि बाजेहरू त्यस्तो आउने बेला चाहिँ अब उनीहरूलाई प्रपर पोजिसनमा राख्नुपर्ने होइन। अब त्यस्तो प्रपर पोजिसन राख्नलाई बेड अर्कै खालको हुन्छ र त्यस्तो बेड हामीसँग खालि दुईटा मात्रै छ होइन, र दुईभन्दा धेरै बिरामी आइराखेका हुन्छन् सिओपिडीका, र त्यस्तो बेला चाहिँ हामीलाई अति नै गाह्रो हुन्छ। अनि सिरानीहरू राखेर हामीले अग्लो पारेर राखेको हुन्छ।
अनि यो सबै रोगीहरू एउटै ठाउँमा बस्नुपर्ने बाध्यता हो?
हजुर, अब हामीसँग भवन पनि त्यस्तै छ र कोठाहरूको कमी भएको हुनाले अब जस्तो क्षयरोगका बिरामीहरूलाई छुट्टै राख्नुपर्ने होइन, अनि प्री डेलिभरी पोस्ट डेलिभरी यस्तो छुट्टा छुट्टै राख्नुपर्ने, तर हामीसँग चाहिँ अब कोठाको कमी भएको हुनाले चाहिँ सबै बिरामीहरू एकै ठाउँमा राख्नुपर्ने बाध्यता।
यही अप्ठ्यारो चेपमा छ रोल्पाको जनस्वास्थ्य अनि यही अप्ठ्यारोमा रोगी जिन्दगी बाँचिरहेछन् यहाँका स्थानीयहरू। सुनोस् अनि देखोस् सिंहदरबारले रोल्पाको रोगी जिन्दगी अनि हेरुन् पनि यही टेकेर राजनीति गर्नेहरूले पनि।
पूर्वाधारका हिसाबले रोल्पाको विकटतालाई झल्काएको छ रेउघा स्थित जिल्ला अस्पतालले। उपचार गर्दै कतै अस्पतालकै भवनले थिच्ने त होइन भन्ने छ सर्वसाधारण बिरामीलाई। भौतिक पूर्वाधारको त पञ्चबिजोग छँदैछ, सँगसँगै यो अस्पतालबाट जनताले पाउने सेवा सुविधाको पनि उस्तै पारा छ। तर यो विश्रामपछि।
पल पल सहाराको खुसियाली हर पलको जिम्मेवारी यसैमा छ। अटुट सम्बन्ध निरन्तर साथ साथ जिम्मेवारी यसैमा छ, यसैको काँधमा छ।
अनुभवी, भरपर्दो र मजबुत एक जिम्मेवार OPC cement, Jagdamba ultra premium OPC cement.
अँध्यारो हटाउनु छ उज्यालो बनाई देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति।
सिओसी सेन्टर हुँदाहुँदै त्यसबाट सर्भिस लिन सकेको छैनौँ। हामीसँग दक्ष जनशक्ति, विशेष गरी हामीले एमडिजिपी आउनको लागि भनेर हामीले प्रचार गरेको कम्तीमा 8-9 महिना भइसक्यो, त्यही पनि हामीले एमडिजिपी अझ नै पाउन सकेको छैनौँ। त्यो सिओसी सेन्टर हामीले बनाएको अझ नै बन्दको बन्द नै छ।
अस्पतालमा सेवा उपलब्ध नभएपछि समस्या लिएर आउने बिरामीहरूलाई अन्यत्रै रिफर गर्नुको विकल्प छैन। जुन समस्यासँग अस्पतालको भौतिक संरचनादेखि जनशक्तिसम्मको अवस्था जोडिएको छ। अस्पतालसँग आवश्यक भौतिक सामग्री नहुनु मात्रै पनि होइन, सामग्री समेत सञ्चालन गर्ने जनशक्तिको अभावमा अलपत्र परेका छन्। अर्थात् अस्पतालमा उपलब्ध कतिपय सामग्री र सेवाको सदुपयोग गर्न सकिरहेको अवस्था समेत छैन।
पनि यहाँबाट हामीले बिरामीलाई पठाउनु पर्ने भनेको या त बुटोल पर्छ या त नेपालगञ्ज, जुन भनेको कम्तीमा नै 5-6 घन्टाको बाटो हो। यो 5-6 घन्टाको बाटोमा बिरामीको अवस्था बिग्रिन सक्छ। त्यसैले चाहिँ हामीलाई चाहिँ अब हामीसँग भएको सामानहरू पनि हामीले राम्रोसँग उपयोग गर्न सकेको छैनौँ, त्यो भयो। र अरू यो बाहेक पनि अरू हामीसँग चाहिँ जस्तै धेरै धेरै सामानहरू ल्याबमै पनि कति टेस्टहरू एकदम लिमिटेड टेस्टहरू छन्, हामीले गराउन खोज्दा खोज्दै पनि कति गर्न सक्दैनौँ। हामीसँग अब मुटुको टेस्टहरू गराउनु पऱ्यो भने अथवा ल्याबको अलिकति सिरियस टेस्ट गराउनु पऱ्यो भने त्यसको लागि हामीले फेरि उही पेसेन्टलाई रिफर गर्नुपर्ने कन्डिसन छ। त्यो बाहेक अब बिरामीको पक्षबाट पनि कस्तो छ भन्दाखेरि चाहिँ अब मेन बजारबाट 5-6 किलोमिटर पर र यो बाटोमा त्यस्तो गाडी छिटो नहिँड्ने अथवा गाडी राम्रो नहिँड्ने भएको कारणले चाहिँ बिरामीहरू एक त यहाँ आउन अप्ठ्यारो मान्छन्, बजारमा नै बरु यताउता मेडिकलबाट औषधि खाएर जब समस्या बल्झेर अथवा बिग्रेर आउँछ तब मात्र हाम्रो यहाँ आइपुग्ने कन्डिसन भेटेको छ।
न्यूनतम मापदण्डको भवन र भौतिक संरचनाहरूको अभाव त एउटा पाटो भयो, आवश्यक जनशक्ति पनि कहिल्यै पाएको छैन रोल्पा अस्पतालले। 56,000 भन्दा बढी रोल्पालीलाई एकजना डाक्टरले सेवा दिनुपर्छ, त्यो पनि सरुवा भएर आएका डाक्टर कहाँ सधैँ भेट्न पाइन्छ र? अस्पताल सञ्चालनका लागि र विभिन्न स्वास्थ्य परीक्षणका लागि आवश्यक प्राविधिक जनशक्तिको हालत पनि उही अवस्थामा छ। दक्ष प्राविधिकहरू उपलब्ध नहुँदा यहाँबाट दिइँदै आएको कतिपय सेवा नाम मात्रैको बनिरहेको छ। त्यसको ज्वलन्त उदाहरण हो यहाँ रहेको भिडियो एक्सरे सेवा। एक त उपलब्ध मेसिनको गुणस्तर छैन, अर्को सही सञ्चालन गर्ने जनशक्ति पनि छैन। अनि कस्तो होला बिरामीले पाउने सेवा?
ठिकै छ, यहाँ भएका मेडिकल अफिसरहरूलाई अथवा यहाँ भएको अरू स्टाफहरूलाई चाहिँ प्रपर ट्रेनिङ दिएर भिडियो एक्सरे गर्न मिल्ने, बनाउन मिल्ने सुविधा हुनुपर्ने हो। भिडियो एक्सरे त एक त हामीसँग त्यस्तो राम्रो रेजोल्युसनको भिडियो एक्सरे छैन र त्यही माथि नै हामीसँग चाहिँ एकजना मेडिकल अफिसर मात्र भिडियो एक्सरेको लागि ट्रेन भएको हुनुहुन्छ। अरूहरूलाई हामीले कि त अब रेडियोलोजिस्ट ल्याउन नसक्ने कन्डिसन भएको र अरू मेडिकल अफिसरहरूलाई पनि यो ट्रेनिङको अवसरहरू मिल्नुपर्छ ताकि कोही उहाँको एब्सेन्समा अथवा बेला पनि भिडियो एक्सरेको सुविधा चाहिँ बन्द नभइराखोस्। अब त्यो पनि एउटा ठुलो समस्या जुन जिल्ला अस्पतालले भइरहेको छ। कन्डिसन सिरियस छ भने इमर्जेन्सी कन्डिसनको लागि भिडियो एक्सरे त हामीले पनि गर्छौँ, तर चाहिँ हामी त्यतिको ट्रेन छैन। अब इमर्जेन्सी चाहिँ हामीले पनि चिन्छौँ, तर जुन नर्मल स्क्यान कति कति मान्छेहरू चाहिँ आफ्नो इच्छाले नै अथवा पहिला भनौँ न पत्थै सत्थै भएको छ, अहिले कतिको रेजोल्युसन कतिको घटेको छ बढेको छ भनेर चेक गर्न आएको छ भने चाहिँ अब हामीले त्यति राम्रोसँग चिन्न सक्दैनौँ। गर्न त हामीले इमर्जेन्सी चेक गरिदिन्छौँ, नेपालगञ्ज बुटोलै पठाउनलाई चाहिँ तत्कालै झ्याप्पै त पठाउँदैनौँ, जबसम्म त्यो परिवार नआइन्जेलसम्म त भन्दैनौँ। तर पनि त्यस्तो राम्रो हामी त्यति राम्रोसँग ट्रेन चाहिँ छैनौँ।
हो, अस्पतालको सेवा नाम मात्रैको छ, न आवश्यक सामग्री, न जनशक्तिको उपलब्धता, न भएका सामग्री र जनशक्तिको गुणस्तर नै। जुन कुरा अस्पतालमा कार्यरत डाक्टर आफै स्वीकारिरहेका छन्। यो समस्या अहिले केही समय अघि मात्रै या यसै वर्ष मात्रै देखिएको समस्या होइन। वर्षौंदेखि यही नियतिबाट गुज्रिरहेको छ रोल्पा जिल्ला अस्पताल र सेवाको नाममा शास्ति पाइरहेका छन् रोल्पा जिल्लावासी। तर भौतिक संरचना तथा स्वास्थ्य सेवाको स्तर उन्नतितर्फ सरकार र सम्बन्धित निकायले आवश्यक पहल गरेको छैन। हो, रोल्पा भन्नासाथ आम नागरिकको मनमा जुन खालको छाप परेको छ त्यसको वास्तविक प्रतिनिधित्व गर्छ त्यहाँको जिल्ला अस्पताल। जिल्ला अस्पताल जहाँबाट विशेषज्ञ सेवा समेत उपलब्ध गराउने योजना र भाषणबाजी भएका छन्, तर व्यवहारमा भएकै संरचना र उपलब्ध स्रोतहरूको समेत व्यवस्थापन हुन सकिरहेको छैन। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, जिल्ला अस्पताल रोल्पाको बिजोग अवस्था र रोल्पावासी नागरिकको स्वास्थ्यको दयनीय कथा आजको प्रसङ्ग। जनयुद्धको उद्गम थलो मात्रै नभएर राजनीतिको उर्वर भूमि हो रोल्पा, जहाँबाट यो देशले कैयौं मन्त्री, सांसद र सभासद पठाइसकेको छ। जस जसलाई रोल्पाली जनताले ठूलो मान्छे बनाए उनीहरू नियमित रोल्पामा बस्दैनन्, न त रोल्पालीहरूले भोगिरहेको समस्या समाधानका लागि उनीहरूबाट सार्थक पहल नै भएको छ। स्वास्थ्य सेवाको पहुँच बढाउन भन्दै सहरका डाक्टरहरूबाट अनलाइन मार्फत बिरामीलाई सेवा दिन 2066-67बाट सुरु गरिएको टेलिमेडिसिन सेवा पनि अहिलेसम्म अलपत्रै छ। यदि त्यसतर्फ थोरै मात्रै पनि संवेदनशील बनेको भए रोल्पाको स्वास्थ्य अवस्था अहिलेको जस्तो नाजुक हुने थिएन होला। तर के गर्नु, पीडा भोग्नेहरूलाई मात्रै थाहा छ। जिल्ला अस्पतालबाट पाइने सेवा प्रभावकारी नहुँदा सामान्य भन्दा सामान्य समस्यामा पनि जिल्ला बाहिर जानुपर्ने र धेरै रकम खर्च गर्नुपर्ने बाध्यताबाट गुज्रिरहेका छन् रोल्पावासी नागरिक।
यस्तै छ यहाँको अवस्था। कसले सुन्ने र कसले ध्यान दिने अनि कसले पहल गर्ने यो हालत सुधार्न। यसै सबैले भन्ने दुर्गम अनि त्यसैमाथि विकास र चेतनाको कुनै स्तर निर्धारण हुन नसकेको यहाँको अवस्था। स्थानीयहरूलाई लाग्छ यहाँका स्वास्थ्य संस्थाहरू सबै सिकारूहरूको प्रयोगशाला मात्रै हुन्।
हस्पिटलको पूर्वाधार चाहिँ अत्यन्त कमजोर छ। कहिले त्यहाँ बिरामीहरू भत्किएर, त्यो भवन भत्किएरै अब बिरामीहरू च्यापिने हुन् कि भन्ने खालको एउटा समस्या देखिन्छ। दोस्रो कुरा चाहिँ सेवा सुविधा मूल कुरा हो। अहिलेसम्म पनि रोल्पामा 1500 को हस्पिटल छ, त्यसलाई चाहिँ बढाउने कुरा पटक पटक पहल भए पनि त्यो चाहिँ सुनवाई भएको स्थिति छैन। रोल्पाको समग्र स्वास्थ्य स्थितिको समस्या के हो भन्दाखेरि रोल्पा जिल्लामा समग्रमा चाहिँ डाक्टरको दरबन्दी पनि एकदम कम हुने, न्यून हुने, त्यसमाथि पनि डाक्टरहरू चाहिँ यहाँ आउने अनि सिकारहरू आउने कतिपय सन्दर्भमा, अनि कतिपय चाहिँ अनि यहाँ आउने अनि हतार हतार चाहिँ फेरि चाहिँ सुगम ठाउँतिर सर्व भएर जाने त्यस्तो खालको प्रवृत्ति छ। त्यसले गर्दाखेरि पनि समस्या छ। र साथसाथै चाहिँ गाउँका थुप्रै उपस्वास्थ्य चौकीहरू मा पनि स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँबाट चाहिँ सरुवा भएर सुगमतिर जाने अनि चाहिँ यहाँ चाहिँ बाहिरबाट कोही पनि आउन इच्छुक नहुने, त्यसले गर्दाखेरि पनि अधिकांश स्वास्थ्य संस्थाहरू चाहिँ दरबन्दीविहीन भइराख्दाखेरि चाहिँ सेवा प्रवाहमा चाहिँ समस्या देखिन्छ।
सानोतिनो रोग लागे स्थानीय जडीबुटीले नै ठिक पार्ला। अन्धविश्वासले अँध्यारै पारेको यही समाजमा कति त बाध्यताले त्यसैको शिकार पनि बनेका छन्। यहाँ कुनै शासन व्यवस्था र राजनैतिक परिवर्तनले कुनै असर गर्दैन, प्रभाव पारेको छैन। त्यसैले पनि हो स्थानीयलाई कहिल्यै सुधार होला भन्ने विश्वास नलाग्नु।
सामान्य एउटा भिडियो एक्सरे गर्नको लागि पनि यहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मी नहुँदाखेरि चाहिँ समस्या छ र त्यो भिडियो एक्सरे गर्नको लागि पनि सामान्य बिरामी पनि बाहिर जानुपर्ने एउटा बाध्यता छ। र साथसाथै चाहिँ अर्को चाहिँ सादा एक्सरे पनि कहिलेकाहीँ चाहिँ।